सबैजनालाई गुड मर्निङ, फ्याफुल्ला, स्वागत छ मेरो च्यानलमा। Welcome back to my YouTube channel SK Apeksha Vlog। र मैले चाहिँ आज चाहिँ मैले स्कुल जाने बेला पनि भ्लग बनाउनु पाएँ, किनभने म चाहिँ आज छिटो छिटो गरेँ है। अन्त अब गाडी पनि अब 6:30मा मात्रै आउँछ। अन्त म चाहिँ यहाँनिर पर्खिबस्नुपर्छ। आपा चाहिँ अघि घाँसमा नि जानुभएको छ। अन्त आज पनि पानी आउला जस्तो दिन भइरहेको छ। अन्त अब चाहिँ म यहाँ बस्नुपर्छ ब्यागहरू राखेर। गाडी चाहिँ अन्त 6:30मा आउँछ। र म चाहिँ अब कति कति बज्यो अहिले? 6-7 हुँदो रहेछ। अब त्यही 10-15 मिनट चाहिँ अब म यहीँ बस्नुपर्छ। मैले यहाँ रिबिन पनि लगाएको छैन, अब रिबिन पनि लाउने छु है। र आज भ्लग पनि आमाले बनाउनुहुन्छ।
हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई फ्याफुल्ला खामरी मसै ओरस्यो नि माजुक टासी है। आज शुभ बिहानीको शुभ बिहानी भन्ने भने 10 पनि बज्नै आँट्यो है। नानीलाई स्कुल पठाएँ, अपेक्षा आपालाई काममा पठाएँ, अनि घरको खन्द्रुङ सबै सङ्घाटेर चाहिँ अनि चाहिँ भिडियो गर्न लागिरहेको छु है। घरको कामहरू सबै सकेर अनि म चाहिँ यहाँ तल एकजना भाउजूले खोर्सानीको बिरुवा भन्नुभएको छ, अनि त्यो पुर्याउनु जाँदैछु है। हेलो काली गाई, बस्दै गर्नु ल, म तल पुगेर आइहाल्छु है। पर पुगेर पनि आएँ हो, कोही ठुलो मान्छे छैन रहेछ, नानीहरू रहेछ, त्यहाँ नानीहरूलाई दिइराखेर आएँ है। अब चाहिँ घर जाँदै गरेको, अनि यो अचार खानु अलिकति अदुवा पनि दिनुभयो, त्यो नानीहरूलाई धेरै धेरै धन्यवाद है भाउजूको नानीहरूलाई। घाम अति नै कडा गरम, घाम लागेपछि लागे लागेको छ, पानी आएपछि आएको आएकै, के गर्नु यस्तै छ। बाटो चाहिँ यस्तो जोडी छ हाम्रो चाहिँ है, के गर्नु हिँड्नै पर्यो। माथि रोडै रोड, हिँड्नु पनि साह्रै छ, घाम अति नै कडा हो, टाउकै फुटाउने घाम लागेको छ। त्यो पाखामा अति नै गरम हुन्छ। अनि चाहिँ यो शीतलको बाटो आएको, जुका पनि लाग्छ, तर आज चाहिँ यो घाम लागेको बेला जुका लाग्दैन भनेर चाहिँ म यो बाटो आएको, नभए चाहिँ आउने थिएन नि यो बाटो, बरु उँभै रोडै रोड कुद्ने थिएँ है। अनि बाटो चाहिँ यस्तै छ, बस्तीको चाहिँ यस्तो कुलै कुलो जस्तो हिँड्नुपर्छ यो, तर उहिलेदेखि हिँडेको यो बाटै हो नि त। उहिले हामी कति हिँड्थ्यौँ हिँड्थ्यौँ है। बाटो यस्तै छ है, के गर्नु है। पाइपै पाइप तानेर है, खानेपानीको लाइन हो यो, जहीँ हेऱ्यो त्यहीँ नै पाइप चाहिँ कति छ छ है, यस्तै छ। यहाँ चाहिँ ड्रेन बनाएको छ, पहिले नै बनाएको हो, धेरै भयो। यहाँदेखि उँधो ठुलो पानी आउँदा चाहिँ यहाँ ठुलो भल बग्छ नि, गट्टङ टङ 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 है। धेरै मात्रै पनि होइन है, एकछिन शीतलमा आराम गर्नु पर्यो है। के भत्दैछ घुरुरु आज, मलाई तर्साउँदैछ कि घुरुरु घुरुरु गर्दैछ। एक्लै हिँड्नु पनि साह्रै छ है यस्तो जङ्गलमा। अलैँची बारीको जङ्गल हो, डरसरी डरसरी हुन्छ नि त। फेरि बज्दैछ घुरु। ए माथिनिर बाइक पो क्या हो। पहाड यस्तै छ है। म घर पनि आइपुगेँ है। अब चाहिँ गाईलाई पानी दिनुपर्छ है। हेर्दैछ मलाई। यो चाहिँ यहाँ राख्नु पर्यो है। अचार खानुपर्छ, सब्जीतिर हाल्नुपर्छ है। अन्डा पनि दिनुभएको छ है। अहिले चाहिँ गाईलाई पानी दिएँ हो। अब दाना त भरे भरे गर्छु। अहिले चाहिँ 12:30 भयो। अनि चाहिँ अब चाहिँ पटमा मलहरू भर्नु पर्यो है। गाई एकछिन नकराई, म पटमा मल भरेर भोलितिर फुल रोप्नुलाई त्याडी म्याडी गरिराख्नु पर्यो है। यस्तै छ है। उठेर सक्दैन, बुढो भयो है, ढाड दुख्छ कटक कटक। यो मल मजाले उयो गरेर चाहिँ गर्नुपर्छ। यो सबै चिग्रा मात्रै फ्याँक्नै पर्यो है।
माटो पनि फिट्नुपर्छ। यो चाहिँ माटो मैले उताबाट लिएको लियो यसलाई यता लियो। यसरी फिटेर चाहिँ मर्दैन जस्तै गर्दैछन्, मान्छे चाहिँ मर्दैन जस्तै गर्दैछन्। धन खै कोनि के बाँचो जान्दै जान्दै, खै कोनि के बाँचो जान्दै जान्दै। र मैले यति चाहिँ रोपेँ है। यो लबरीमा एक फुल अनि यो गोदावरी, गोदावरी त बिहानै ल्याएको थियो बिउ, ओइलिसक्यो। अनि यो सदाबहार चाहिँ हिजै रोपेको। अनि यो फेरि सिङ्गल हो पिङ्क, यो चाहिँ माटो मात्रै थप्नु पऱ्यो यसलाई चाहिँ है। यसलाई यहीँ राख्नु पऱ्यो। अनि यो चाहिँ मसिनो बिजन राखेको, उम्रिन्छ कि उम्रिँदैन है, अलिअलि लुट्नुपर्छ हौ, यस्तो गर्नु पऱ्यो। यो बिरालो चाहिँ यहाँ मैले पालेको छ होइन, अति नै यहाँ सधैँ नै यसरी कराउँछ है। भोक लागेपछि आउँछ बिचरा पशु प्राणी है। न ल यहाँभित्र होइन, बाहिर खानुपर्छ ल। ल्यो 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 क्या लडी लडी क्या।
म चाहिँ अघि स्कुलबाट नि आइसकेको छु है, र आजको भ्लगमा नि यहीँसम्म देखाउन चाहन्छु। सबैजनालाई bye bye, thank you for watching.